नमस्ते, 안녕하세요। आजको भिडियो क्लासमा तपाईलाई स्वागत छ। आज यो पहिलो भिडियो क्लास हो। तपाईले निरन्तर रूपमा भिडियो क्लासबाट पनि विभिन्न कोरियन भाषाको कक्षाहरू सिक्न सक्नुहुनेछ, लिन सक्नुहुनेछ। म कोरियन भाषा प्रशिक्षक सन्तलाल तामाङ 2022 देखि हालसम्म कोरियन भाषा प्रशिक्षण गराउँदै आएको छु। आज चाहिँ म तपाईलाई कोरियन भाषाको विषयमा थोरै, कोरियन लिपिहरूको विषयमा थोरै जानकारी दिन्छु। कोरियन भाषाको लिपिलाई चाहिँ हाङ्गुल भनिन्छ। यसको लेखनमा चाहिँ यसरी लेखिन्छ भने उच्चारण, नेपाली उच्चारण अथवा कोरियन उच्चारण चाहिँ हाङ्गुल हुन्छ। हाङ्गुल। हाङ्गुल चाहिँ जम्मा 40 वटा वर्णहरू मिलेर बनेको छ। प्रत्येक भाषामा व्यञ्जन वर्ण र स्वर वर्ण भए जस्तै कोरियन भाषा हाङ्गुलभित्र पनि, कोरियन लिपि हाङ्गुलभित्र पनि व्यञ्जन वर्ण र स्वर वर्ण रहेको छ। जस अन्तर्गत व्यञ्जन वर्णलाई कोरियन भाषामा छाउम भन्ने गर्छ अनि त्यस्तै स्वर वर्णलाई चाहिँ कोरियन भाषामा मोउम भन्ने गरिन्छ। मोउम। छाउम र मोउम गरेर जम्मा कोरियन भाषामा 40वटा वर्णहरू रहेका छन्। जस अन्तर्गत व्यञ्जन वर्णलाई पनि अझ अध्ययन गर्न सहज होस् भनेर, एकदमै सहजसँग अध्ययन गर्न सकियोस् भनेर एकल व्यञ्जन वर्णलाई 14वटामा र संयुक्त र मिश्रित व्यञ्जन वर्णलाई 5वटामा विभाजन गरेको छ भने त्यस्तै स्वर वर्णलाई पनि अध्ययन गर्न सहज होस् भनेर एकल स्वर वर्ण र संयुक्त अथवा मिश्रित स्वर वर्ण गरेर विभाजन गरेको छ। जस अन्तर्गत एकल स्वर वर्णमा 10वटा र संयुक्त अथवा मिश्रित स्वर वर्णमा 11वटा रहेको छ। यो चाहिँ कहिले भन्दा सन् 1443मा त्यहाँका राजा सेजोङ, त्यति बेला कोरियालाई कोरिया नभनेर त्यति बेला छोसन भन्ने गरिन्थ्यो। छोसनको ताका अथवा छोसन कालका राजा सेजोङले सन् 1443मा आफ्ना भाषाविदहरूलाई चाहिँ एक बनाएर हाङ्गुलको निर्माण गरेका थिए र सन् 1446बाट देशैभरि लागू गरेको थियो। त्यसैले कोरियन भाषाको लिपि जुन हामी इपिएसको लागि अहिले E7 का कुराहरू चल्दैछन्, E7 का लागि स्टुडेन्ट भिजामा कोरिया जाने, D2 D4 visa सबैले अध्ययन गर्नुपर्ने कोरियन भाषाको लिपिलाई चाहिँ हाङ्गुल भन्दो रहेछ। हाङ्गुल चाहिँ हाम्रो भाषामा जस्तै व्यञ्जन वर्ण र स्वर वर्ण रहेछ। राजा सेजोङले सन् 1443मा निर्माण गरेका रहेछन्। हाम्रो फेसबुक पेज सन्तलाल तामाङ र युट्युब च्यानल तथा टिकटकमा जोडिन नबिर्सिनुहोला। नमस्ते, 감사합니다। हाम्रो।